तपाईँलाई दर्शन छ अनि नमस्ते पनि। कस्तो भने लाइफमा चाहिँ हामीले केटाहरूले चाहिँ अलिकति प्रगति गर्नुपर्छ अनि how to get a success भनेर चाहिँ हामीले स्टडी पनि गरेका हुन्छ, पढिरहेको हुन्छ होइन, लाइफलाई पनि बुझिरहेको हुन्छ। अनि त्यस पछाडि काम पनि गरिरहेको हुन्छ। अब त थोरै थोरै जबहरू गर्दै गर्दै त्यहाँबाट बेटर जब, बेटर अप्सनहरू, बेटर अपर्च्युनिटीहरूलाई चाहिँ ग्राब गर्दै हामीहरू अगाडि बढेको त हुन्छ होइन। अब तर तपाईँ एकैचोटि टपमा पुग्यो भने चाहिँ ठ्याक्क फ्यामिलीलाई मेन्टेन गर्नेदेखि लिएर सबै कुराहरू होइन, एक्सपेक्टेसनहरू चाहिँ सबै आफूले दिनेदेखि लिएर गर्न सक्ने हुन्छ, गर्छौँ हामी, गर्न सक्छौँ। तर हामीले चाहिँ त्यो अनुसार चाहिँ टपमा पुगिन सकेनौँ र हामी मिडलमा चाहिँ बस्नु पर्यो भने चाहिँ अब यहाँ प्रब्लम हुन्छ के। कस्तो भने चाहिँ तपाईँले गर्नुभएको कामहरू तपाईँ छोड्न सक्नु हुँदैन होइन। अनि ठ्याक्क परिवारलाई पनि अब अलिकति टपमा गइसकेको मान्छेहरूले गरेको प्रगतिहरू होइन देख्छ नि त, समाजमा ठ्याक्क देखिन्छ। देख्दाखेरि चाहिँ अब त्यही अनुसार मेरो छोराले गरेन अथवा मेरो हस्बेन्डले गर्नु भएन अथवा मेरो बाबाले गर्नु भएन, एक खाले त्यो छ, त्यो हुन्छ। अनि हामीले चाहिँ के सोच्छ भने बेटर अप्सनहरू चाहिँ खोजिरहेको हुन्छ, अपर्च्युनिटी खोजिरहेको हुन्छ, पाउँदैन नि त। नपाइसके पछाडि ठिकै छ भनेर चाहिँ त्यसलाई अब त्यो जबलाई पनि छोड्न पनि सकिरहेको हुँदैन होइन। त्यो अवस्थामा कस्तो भइदिँदो रहेछ भने तपाईँको फ्यामिली पनि ह्याप्पी छैन, तपाईँ पनि ह्याप्पी छैन ल होइन है। अब तपाईँ जब छोड्नु, त्यो जबले चाहिँ सबैलाई त्यही अनुसारको ह्याप्पी बनाउन सकिरहेको छैन होइन। अब न त तपाईँको फ्यामिलीलाई छोड्नु मिल्यो, न त जब छोड्नु मिल्यो होइन। अब त्यहाँभन्दा अप्सन त तपाईँले खोजिरहेको हुन्छ, अपर्च्युनिटी खोजिरहेको हुन्छ होइन, पाइरहेको हुँदैन। अनि ठ्याक्क त्यो बेलामा कस्तो लाग्छ भने चाहिँ यो बाबाहरू चाहिँ होइन, पशुपति बाबाहरू आनन्दले बस्नुहुन्छ नि, हो त्यो बेलामा के यो यस्तो सिचुएसन आइसके पछाडि कस्तो सिचुएसन भने ठ्याक्क तपाईँले महिनाभरि काम गर्नुभएको छ होइन, कमाइरहेको जति पनि कमाउनु भएको छ, कमाएर फ्यामिलीको लागि दिनुभएको छ, फ्यामिली ह्याप्पी छैन ल हेर्नु है। तपाईँले काम गरिराख्नु भएको छ, अब तपाईँको म्यानेजर सबै कोही पनि ह्याप्पी छैन। तपाईँले त काम त गर्नुभएको छ होइन, काम त गर्नु, अब जति पनि काम गरे पनि चाहिँ म्यानेजरहरू ह्याप्पी हुने भन्ने पनि त हुँदैन होइन। अनि कस्तो के जिन्दगी है, कता कता ओहो कसम माने होइन, अल्झेको जस्तो जिन्दगी है। तपाईँको काम पनि छोड्नु सक्दैन तपाईँ है। अनि त्यसपछि फ्यामिली पनि छँदैछ, फ्यामिली पनि त्यही भएर फ्यामिलीले बुझ्नु पऱ्यो, अलिकति बुझिदिनु पऱ्यो क्या। फ्यामिलीले बुझ्नुपर्ने आवश्यक जस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। फ्यामिलीले बुझ्नु पऱ्यो, बुझेर चाहिँ जानु पऱ्यो।